जसरी बीआरआईको सम्बन्धमा शेरबहादुर देउवा र केपी शर्मा ओलीको फरक मत थियो, तर त्यही सम्भावित फरक मतले सत्ता ढल्छ कि भन्ने सम्मका खतराका प्रक्षेपण पनि भएका थिए, तर सरकार ढलेन, बीआरआईमा सम्झौता पनि भयो। तर त्यो बेलादेखि देउवा र ओली न मिल्न सक्ने न छुट्न सक्ने परिस्थितिमा छन् भन्ने कतिपयले आकलन गर्छन्। यो परिस्थिति कसरी बन्यो र यसले लैजान खोजेको कहाँ हो?
यसलाई अहिले नै नभनौँ, तर आर्थिक फाइदाको लागि शेरबहादुरजी र अथवा उहाँको धर्मपत्नीले यो बीआरआई गरेको, त्यो बिचौलियाको ले मिलाइदिएको। जसरी बिचौलियाले नै नेकपा बनाएको 74 सालमा सिग्नेटरी भए प्रचण्ड र केपी ओलीजी हुनुहुन्छ होला, तर त्यो वातावरण र त्यो जुराब गरिदिएको। जस्तै के हुन्छ नि, यहाँ बिचौलिया के हुन्छ भने राजनीतिक दललाई एक ठाउँमा लाउने, एक ठाउँमा हटाउने, आफ्नो आर्थिक इन्ट्रेस्टमा गरिराखेको छ, भइराखेको पनि छ, हिजोको दिनमा पनि भएको छ, आजको दिनमा पनि भएको छ। यसपालि पनि शेरबहादुरजी बिचौलियाको चङ्गुलमा या अथवा उहाँको मिसेज आर्थिक लोभमा, यसमा आर्थिक लेनदेन भएको छ। म कुनै दिन भनौँ, अहिले तत्कालै नभनौँ, किनकि इतिहासलाई
भनेको बीआरआईको सम्बन्धमा आरजु देउवा राणा र शेरबहादुर देउवाले आर्थिक लेनदेन गर्नुभएको छ,
हो
कोसँगबाट कति केही खुलाउन मिल्छ? यो त गम्भीर विषय हो।
मिल्दैन, अहिले मिल्दैन। होइन, यो इतिहासलाई केही दिन जस्तै के हुन्छ भने अमेरिकामा पनि कुनै घटना या कुनै दस्तावेज 25 वर्षपछि डिक्लासिफाइड भन्छ त्यसलाई। त अहिले त 2-4 महिना पनि भएको छैन, त मैले कसरी त्यसलाई अहिले नै डिक्लासिफाइड गरेँ?
तर तपाईँले यो सार्वजनिक कार्यक्रममा बोलेपछि त यसले त एक ढङ्गको चर्चा त
तर मलाई थाहा छ, त चर्चा लिन्छ नि, त मैले त त्यतिकै त बोले होइन नि, मसँग त केही आधार होला नि, त्यो आधार त म त्यो नेपाली जनताको सामने खुलाउँछु नि समय आएपछि।
तपाईँ यहाँ पुष्टि नगरे पनि यदि प्रश्न उठ्यो र पुष्टि गर्न पर्यो भने पुष्टि गर्न सक्नुहुन्छ?
पुष्टि गर्छु त इतिहासको क्रममा गर्छु।
त्यसो भए अब यो केपी ओली नेतृत्वको सरकारको भविष्य कति हो?
त्यो त मलाई थाहा छैन, त्यो त अब नेपाली जनता कहिले सडकमा आउँछ त्यसमा भविष्य तय हुन्छ, या काङ्ग्रेसले के गर्छ त्यसमा भर पर्छ। काङ्ग्रेसको अन्दर उकुस मुकुस छ, उकुस मुकुस त एमालेको भित्र पनि छ। आजको दिनमा यो सरकारलाई जनताबाट थ्रेट छँदैछ, पार्टीभित्रबाट थ्रेट छ, किनकि आजको दुईटी पार्टीको सभापति र अध्यक्षको घेरा साँघुर्दै गइरहेछ, प्रभाव घट्दै गइरहेछ, ओह्रालो लागिराखेको हुन्छ। फेरि नेपालको इतिहास के छ भने, नेपालको संस्कृति सभ्यता के छ भने सत्ता उन्मुख यहाँको सोसाइटी छ। त्यस कारणले यो देशमा आजसम्म कुनै पनि जोगी गुरु सन्यासी भएको छैन जसको लाखौँ फलोवर होस्, भारतमा छ, किनकि यहाँ निष्ठाको राजनीतिको अभाव छ, यहाँ सत्ताको राजनीतिको बिगबिगी छ। जस्तै मानौँ न, आजको दिनमा जग्गी वासुदेवसँग जोडिएको मान्छे करोडौँमा छ, त्यो सत्ताको लागि त जोडिएको छैन, एउटा अध्यात्मको लागि हो। तर यहाँ छ कसैसँग जोडिएको? मलाई बताउनु, एकजना नेपालीको नाउँ बताउनुहोस् कि जसको 2-4 करोड 3 करोड त जनसङ्ख्या छ, 10 लाख 20 लाख फलोवर छ। एकजना साधु, एकजना सन्यासी, एकजना आध्यात्मिक गुरु, एकजना कोही बताइदिनु त छैन नि।
नेता
सत्ता भएपछि यहाँ त कस्तो हो भने, सत्ता भयो भने तपाईँको दिनको दिन मान्छे भिड आउँछ, तपाईँ नै अहिले कलियुगको सब चिज हो भन्छ। सत्ता ओह्रालो लाग्ने बित्तिकै तपाईँसँग भेट्न पनि जाँदैन, तपाईँसँग केही पनि जाँदैन, एउटा कुरा। त्यस कारणले निष्ठाको राजनीतिको खडेरी छ। त्यो निष्ठाको खडेरी, राजनीतिको खडेरी भएको बेलामा तपाईँले त्योमा कम्तीमा निष्ठावान छैन भने त कम निष्ठावान पनि को छ त्यसलाई खोज्नुपर्छ। त्यस कारण यो बिहा जस्तै भूकम्पमा अर्थक्वेक भएपछि केही दिनसम्म प्रकम्पन आइरहेको थियो, यो बीआरआईको प्रकम्पन केही दिनसम्म चल्छ नेपालको राजनीतिमा। यसलाई तपाईँले त्यतिकैले न्युट्रलाइज गर्न सक्नुहुन्न। कारण किन सक्नुहुन्न भने त्यसमा तिनवटा कुरा। एउटा कुरा म तपाईँलाई सपोर्ट गर्छु सरोजजी, तर म उहाँ क्यामेराम्यानलाई विरोध गर्छु भन्न त राइट छैन नि। हामी वान चाइना पोलिसी गर्छु तर ताइवानको इन्डिपेन्डेन्सीको अपोज गर्छु। को हो नेपालको प्रधानमन्त्री या नेपाली को हो कि कसैको इन्डिपेन्डेन्सीलाई अपोज गर्ने? भोलि भुटान या बङ्गलादेशको मान्छे भन्छ कि हामी काला पानीको अपोज गर्छु, नेपाली सहन्छ? ताइवानको इन्डिपेन्डेन्स हुने नहुने त उसको कुरा हो नि।
भनेको बीआरआईमा ओली सरकारले सहमति गरेपछि पूर्ण पूर्ण रूपमा भारत नेपालसँग असन्तुष्ट छ भन्ने कुरा प्रष्ट हो,
र त्यति मात्र होइन, त्यो त यसको मेसेज त अनि अहिलेको परराष्ट्र मन्त्री गएको आउनुपर्छ, मैले केही भन्नै पर्दैन नि। हरेक कुरा मैले भन्नुपर्छ जरुरी छैन नि, सबै कुराको त टेक्का पनि मैले ल्याएको छैन।
पक्का।
तर म तपाईँलाई बताउँछु तिनवटा कुरा। त्यो जोइन्ट स्टेटमेन्टमा जुन प्रेस रिलिज छ तपाईँ पढ्नुहोस्, नभए म तपाईँलाई फरवर्ड गरिदिन्छु।
एउटा कुरा, तपाईँको नाउँ सरोज थापा छ, दुनियाँ सबैले त्यसले चिन्छ, स्कुलदेखि कलेजसम्म मिडियामा। भोलि तपाईँको नाउँ मनोज थापा राख्यो भने तपाईँ मान्नुहुन्छ?
मान्दिन।
तपाईँप्रति अन्याय हो कि होइन? जसरी अहिलेसम्म अस्तिसम्म एक साल पहिला प्रचण्ड चाइना जाँदाखेरि तिब्बतको नाउँ के थियो? तिब्बत अफेयर्स थियो। यसपालि के छ? सिजाङ अफेयर्स। तेस्रो त्योभन्दा डरलाग्दो कुरा के हो भने यसलाई भन्छ कल्चरल या सिभिलाइजेसन एनेक्सेसन भन्छ। चाइनिज ल्याङ्ग्वेज पढाउने हरेक कन्फ्युसियस सेन्टरको थ्रु हरेक स्कुलमा चाइनिज व्यक्ति आउने यदि थियो भने त त्यो त बाइलेटरलमा त रेसिप्रोकल हुन्छ नि। नेपाली टिचर पनि त चाइनाको स्कुलमा जानु पर्यो नेपाली पढाउनलाई, कि चाइनिज मात्र आउने? किन ठुला कन्ट्री छ उसको दबाबमा आउनु पर्ने। दोस्रो कुरा के हुन्छ, चाइनिज मोडलमा हामी डेभलपमेन्ट एचिभ गर्न चाहन्छु, चाइनिज मोडल अफ डेमोक्रेसी नेपालमा लागु हुँदैन, किनकि चाइनामा डाइभर्सिटी छैन, मोर देन 90% एउटै कम्युनिटी 100%, तर नेपालमा डाइभर्सिटी छ।
विविधताले भरिएको समाज छ यो।
ल्याङ्ग्वेजले भरिएको छ, जातीयले भरिएको हो, धर्मले भरिएको हो, टेराइनले, संस्कार संस्कृति र इभन भूगोलले पनि।
संस्कार संस्कृति
तपाईँले 15 मिनटको फ्लाइटमा एकैचोटि 38-40 डिग्री टेम्परेचरमा पुग्नुहुन्छ र 15 मिनट काठमाडौँमा आयो भने तपाईँले 16 डिग्रीमा पुग्नुहुन्छ, 18 डिग्रीमा पुग्नुहुन्छ। यदि हामी वीरगन्ज जान्छौँ, जनकपुर जान्छौँ, वीरगन्ज कति 15-20 मिनटको फ्लाइट हो नि। सिमरामा ल्यान्ड गर्ने बित्तिकै कस्तो गर्मी फिल हुन्छ समरमा गएपछि, त त्यही काठमाडौँमा आउँदाखेरि एसीमा आए फिल हुन्छ। अझ यहाँबाट अझ हिमालतिर गयो भने झन् अनि हामीले हिमाल प्रुफ ज्याकेट लिएर जानुपर्छ। त्यस कारणले मैले के भन्न खोजेको कि तपाईँलाई कि यो जुन तरिकाले बाइलेटरल कुरा भने बिआरआईमा लोन लिने नलिने आफ्नो ठाउँमा छ, ग्रान्ट लिने नलिने आफ्नो ठाउँमा छ। यहाँ अर्को सबभन्दा गलत ट्रेन्ड के भएको छ भने ऋण लिने के को लागि? भ्रष्टाचार गर्नको लागि। पोखरा एयरपोर्टको ऋण के को लागि लियो? भ्रष्टाचार गर्नको लागि। पोखरा एयरपोर्टबाट त रिटर्न ऋण लिनु आफूमा खराब होइन, त ऋण के को लागि? ऋणको रिटर्न आउनु पऱ्यो नि। जस्तै व्यापारीहरूले लिन्छ, त्यसबाट व्यवसाय गर्छ अनि ब्याज पनि तिर्छ र मुनाफा पनि लिन्छ।
नाफा पनि कमाउँछ।
तर यहाँ त के भने ऋण के को लागि लिने? 7 अरबको मन्त्री क्वार्टर बनाउनलाई। ऋण के को लागि लिने? 1 खरबको अनि भ्यू टावर र नगरपालिका गाउँपालिकामा गेट बनाउनको लागि। ऋण के को लागि लिने? 1 खरबको सिटी हल बनाउनको लागि। अनि सहरी विकास मन्त्रालयको सहरीकरणको कुनै कामै छैन, मात्र सिटी हल बनाउने र त्यसबाट कमिसन खाने। किनकि कर्मचारीलाई पनि सुहाउँदो हुन्छ। जसरी भन्थ्यो नि कि अनि पूर्व राजा महेन्द्रले भन्थ्यो कि अनि माटो सुहाउँदो पञ्चायत छ, त्यस्तै यहाँको कर्मचारीको माटो सुहाउँदो अनि भ्रष्टाचार छ, खाली बिल्डिङ बनाउने। मैले बताउनु न, अहिले बानेश्वरको आइसिसीमा संसद भवन चलिरहेकै थियो, फेरि अर्को 4 अरबको किन बनाउनु पर्यो सिंहदरबारभित्र फेरि संसद भवन? गोदावरीको सिटी हल अहिले प्रयोग भइरहेछ, रेगुलर छैन नि है।
छैन।
त्यसको बिजुली र त्यसको सिक्युरिटी र त्यसको इम्प्लोइको तलबदेखि एउटा बुटबलमा दुई दुईवटा सिटी हल छ। त्यति मात्र होइन, लाज मर्ने कुरा हो। तपाईँले बताउँछु, तपाईँहरू त मिडियाहरू त्यसमा जान जाने, तपाईँहरू पनि त कुनै अहिले भर्खर पत्रकार महासङ्घको चुनाव छ कि हामी खबरदार, हामी नेपाली जनताको स्वतन्त्र पत्रकार छैन, हामी दलको झोले छौँ। दलको झोलेबाट त चुनाव जिताउने पत्रकारहरू, या चाहे अध्यक्ष बनेको चाहे उपाध्यक्ष सचिव बनेको, पत्रकारलाई अन्यथा लागे पनि मलाई के फरक पर्दैन। किनभने तपाईँ दलीय पत्रकार पनि बाँडिने, दलीय अवस्थामा न्यायाधीश पनि बाँडिने, दलीय अवस्थामा पुलिस पनि बाँड्ने, देश कहाँ पुग्छ हो त?
कर्मचारी बाँडिने, सबै बाँडिने,
त्यसपछि चाहिँ जनताले न्याय कहाँबाट पाउँछ, देशको विकास कहाँबाट हुन्छ? त्यस कारण तपाईँलाई बताउँछु, यो भ्यू टावर ऋण लिएर गर्ने, मन्त्रीजीको गाडी किनिदिनुलाई एसी लगाइदिनु पर्ने, यो प्रदेशहरूको र आजको दिनमा सिंहदरबारमा जति ठुल्ठुला मन्त्रालय छ त्यस्तै गाउँपालिकाको भवनहरू बनिरहेछ। के को लागि? त्यही लेभलको त शिक्षाको त भवन बनिरहेको छैन, स्कुलको त बनिरहेको छैन, त्यही लेभलको अस्पताल त त्यो गाउँपालिका नगरपालिकामा बनिरहेको छैन।
इक्विपमेन्ट त त्यही लेभलको गइरहेका छैन।
प्रदेशमा अनि सत्तालाई आफ्नो कार्यकर्तालाई, प्रदेश के भएछ केन्द्रको एउटा युनिट जस्तै छ, जसको केन्द्रमा सरकार छ प्रदेशमा उसकै कार्यकर्ताको सरकार हुनुपर्छ। यस्ता कहीँ हुन्छ? यो संहिताको खिलाफ हो। संहितालाई को सबभन्दा विकृत रूपले नेपालमा प्रयोग गरिराखेको छ। त्यस कारणले धेरै विकृत कुरा लामो जाँदैन।
अहिले नेपालमा कस्तो परिस्थिति देखिएको छ भने विरोध गर्ने हौसिरहेको अवस्था छ, तर ती विरोध गर्नेहरूलाई आम जनता र सरोकारवाला निकायले पनि पत्याउन सकेको अवस्था छैन र विश्वास गर्न सकिने उनीहरूले केही आधार प्रस्तुत पनि गर्न सकेका छैनन् भने अब नेपालको विकल्प चाहिँ के हो, को हो, के हो, मुद्दा के हुन्?
होइन, एउटा कुरा के भने जनता बारम्बार ठगिएको, जनता जहिले पनि परिवर्तनको लागि आउँछ, बारम्बार आउँदैन, डे टु डे आउँदैन या हरेक कार्यकालमा आउँदैन। जनता जसरी 46 सालमा आएकै हो, 7 सालमा आएकै हो, 63मा आएकै हो।
62 63मा आएकै हो
जनता इतिहासमा जहाँ पनि दुनियाँको जुनसुकै कुनामा 10 वर्ष 20 वर्षमा आउने हो, रेगुलर वर्ष पछि या महिने पछि आउने होइन। त्यसै कारण र जनता बारम्बार ठगिएको हो। आखिर बहुदलको विपरीत रूप भएको कारणले बहुदल नाश भएको नि। आखिर अहिलेकै नेताहरूले नै पराडो काण्डदेखि, पजेरो काण्डदेखि, नर्वोलिङ काण्डदेखि, सांसद किनबेचदेखि लिएर ब्याङ्कको काण्डदेखि गरेकै हो नि। अनि आलो पालो कुदी कुदी अनि त्यही पञ्चायतको लड्के त्यही पञ्चायतको मान्छेको सूर्यबाबु थापादेखि अनि लोकेन्द्रबाबु चन्दलाई प्रधानमन्त्री बनाएकै आलो पालो त्यही काङ्ग्रेस एमाले गरेको होइन। त्यो बेला पनि बहुदल गएको काङ्ग्रेस एमालेको कारणले, अहिले पनि गणतन्त्रमाथि जुन ग्रहण लागेको छ काङ्ग्रेस एमालेको कारणले नै। र यसमा त एउटा अझ अर्को पनि दल थपियो माओवादी, उसको पनि जनयुद्ध गर्दा पनि लुट्ने, सरकारमा आएपछि त्योभन्दा बढी लुट्ने, तब त लाइसेन्स नै भयो। यो लुट संस्कृति लामो चल्दैन,
भनेको अब नेपाली जनता सडकमा आउने बेला आइपुगेको हो,
आउँछ मलाई त्यस्तो लाग्छ। मेरो आफ्नो जुन विभिन्न घटना परिघटनाले मैले जुन आकलन गरिरहेको छु, देखिरहेको छु।
तपाईँले त्यो देखिसक्नु भएको छ। यी पुराना राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र आफ्नो अस्तित्व बचाएर नेपाली राजनीतिमा स्थापित भइरहने सम्भावना कति देख्नुहुन्छ?
होइन, दल विस्थापित हुन्छ त्यो म भन्दिनँ, तर नेताहरू विस्थापित हुन्छ। अहिलेको तमाम नेता विस्थापित हुन्छ। रियली कुनै एक दुईवटा जित्छ, जस्तै थियो नि कि पञ्चायत ढले पनि पञ्चायतको पनि एक दुईवटा नेता कहिले काहीँ जितिरहेको थियो, चाहे सूर्यबाबु थापा जितेको हो, चाहे भनौँ न कमल थापा जित्यो, केही न केही जितिराखे या लाप्ती जिते होला भने त्यो कुनै विकृति जाँदाखेरि केही व्यक्ति आउनु बेग्लै कुरा हो। तर बाँकी तमाम जुन पुरानो नेता जसमाथि जनताको विश्वास र भरोसामा जसले कुठाराघात गरिरहेछ, देशलाई लुट संस्कृतिमा बदलिदिएछ, गणतन्त्रलाई दलतन्त्रमा र दलपतितन्त्रमा जुन बदलिएछ, तिनीहरू जनताबाट फेरि आउँछ मलाई लाग्दैन।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
This program is brought to you by
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
Furniture Hub, making your home beautiful.